What is programming language? Describe the various types of programming language with their merits and demerits. यो 2076 को सेट बीमा आएको क्वेसन नम्बर 4 को क्वेसन हो। यसको बारेमा आन्सर हेरौँ है त। सबैभन्दा पहिला what is programming language त्यसको बारेमा हेरौँ। प्रोग्रामिङ ल्याङ्ग्वेज भन्ने बित्तिकै के होला त भन्दाखेरि एउटा नेचुरल ल्याङ्ग्वेज भन्ने हुन्छ, जुन चाहिँ एउटा व्यक्ति अर्को व्यक्तिसँग कुराकानी गर्नको लागि जुन हामीले भाषा बोल्छौँ त्यो चाहिँ नेचुरल ल्याङ्ग्वेज भयो। त्यो किन प्रयोग गरिन्छ भन्दा एकअर्कासँग कम्युनिकेट गर्नको लागि, सञ्चार गर्नको लागि चाहिँ हामीले भाषा प्रयोग गर्छौँ। त्यस्तै कम्प्युटरदेखि युजर र कम्प्युटर बिचमा पनि केही कम्युनिकेसन गर्न पर्यो, हामीले कम्प्युटरलाई केही कुरा अडाउनु पर्यो, कम्प्युटरलाई बताउनु पर्यो र कम्प्युटरले हामीलाई केही कुरा देखाउनु पर्यो, रिजल्ट देखाउनु पर्यो भने त्यसलाई हामीले कम्युनिकेसन भनेको। यसरी कम्युनिकेसन गर्नको लागि हामीलाई के चाहिन्छ भन्दा प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिन्छ। प्रोग्रामिङ ल्याङ्ग्वेजको युज गरेर हामीले कम्प्युटरलाई केही निर्देशनहरू दिन सक्छौँ र त्यस्तै हामीले प्रोग्रामहरू लेख्नको लागि पनि कम्प्युटरमा प्रोग्रामिङ ल्याङ्ग्वेजको युज गर्छौँ है त। प्रोग्राम लेख्नु भनेकै कम्प्युटरसँग कुराकानी गर्नु हो। कम्प्युटरले के के काम गर्ने भनेर कम्प्युटरलाई हामीले सेट अफ इन्स्ट्रक्सन्सहरू, निर्देशन दिनेलाई नै हामीले प्रोग्राम लेख्नु भनिन्छ है त। त्यही प्रोग्राम लेख्नको लागि हामीले प्रोग्रामिङ ल्याङ्ग्वेजको युज गर्छौँ। अब यसको बारेमा सर स्ट्यान्डर्ड डेफिनेसन के हुन्छ हेरौँ है त। Programming language is a computer language which is used to communicate with the computer to instruct computer what to perform है त। यसले भन्न खोजेको के हो भन्दाखेरि प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको एउटा कम्प्युटर ल्याङ्ग्वेज हो जसको युज गरेर हामीले के गर्छौँ त भन्दा कम्प्युटरसँग कम्युनिकेट गर्ने काम गर्छौँ। के कम्युनिकेट गर्ने त, कम्प्युटरसँग के कुरा हामीले बोलचाल गर्ने त भन्दा कम्प्युटरलाई केही काम अडाउनु पर्यो भने, कम्प्युटरलाई केही कुरा निर्देशन दिनु पर्यो भने, कम्प्युटरले काम चाहिँ के गर्ने भनेर बताउनु पर्यो भने हामीले प्रोग्रामिङ ल्याङ्ग्वेजको युज गर्छौँ। It is used to create computer programs. Programming ल्याङ्ग्वेजकै use गरेर कम्प्युटरको प्रोग्रामहरू लेख्ने गरिन्छ है त। आजसम्म जति पनि प्रोग्रामहरू छन् यो संसारमा, यो विश्वमा जति पनि कम्प्युटरहरूमा प्रोग्रामहरू छन्, बिना प्रोग्रामिङ ल्याङ्ग्वेज कुनै पनि प्रोग्राम आजसम्म बनेको छैन। चाहे लो लेभल ल्याङ्ग्वेज युज गरियोस्, चाहे हाई लेभल ल्याङ्ग्वेज युज गरियोस्, जस्तो सुकै ल्याङ्ग्वेज युज गरियोस्, तर युज गर्ने बेलामा चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेरै कम्प्युटरको प्रोग्राम लेखिन्छ। फर इक्जाम्पल, अब प्रोग्रामिङ ल्याङ्ग्वेजको इक्जाम्पलहरू के हो त भन्दाखेरि अब हाम्रो नेचुरल ल्याङ्ग्वेजको इक्जाम्पलहरू भन्नुपर्दा इङ्ग्लिस ल्याङ्ग्वेज हो, नेपाली ल्याङ्ग्वेज हो, हिन्दी ल्याङ्ग्वेज हो, चाइनिज ल्याङ्ग्वेज हो, कोरियन ल्याङ्ग्वेज हो। नेपालीभित्र पनि आफ्नै इथनिक ल्याङ्ग्वेजहरू, मदर टङ ल्याङ्ग्वेजहरू हुन्छन् भने तिनीहरू नेचुरल ल्याङ्ग्वेज भयो। यो नेचुरल ल्याङ्ग्वेजहरूको काम छैन कम्प्युटरसँग कम्युनिकेट गर्नको लागि। कम्प्युटरसँग कम्युनिकेट गर्नको लागि कम्प्युटरकै आफ्नै ल्याङ्ग्वेजहरू हुन्छन् है त। उदाहरणको लागि अहिले चाहिँ सिम्पल क्युबेसिक भनेको तिमीहरूले 6 देखि 10 सम्म पढ्दै आयो होला क्युबेसिक, त्यस्तै सी ल्याङ्ग्वेज है, अब क्लास 12 मा गएर पढ्छौँ, त्यस्तै अरू C++, जाभा जुन ब्याचलरमा गएर पढ्छौँ, पिएचपीहरू, स्क्रिप्टिङ ल्याङ्ग्वेजहरू, अरू जति पनि छन् ल्याङ्ग्वेजहरू उदाहरणहरू हुन् है त। यति गरिसकेपछि हाम्रो 2 मार्क्सको आन्सर कम्प्लिट भयो। अर्को पछाडिको आन्सर हेरौँ, डिस्क्राइब क्वेसन हेरौँ। Describe the various types of programming language with their merits and demerits. सबैभन्दा पहिला क्वेसन बुझौँ। क्वेसनले के भनेको छ त भन्दा प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो त आन्सर बतायो। अब त्यसका टाइप्सहरू के के छन् त, कि प्रोग्रामिङ ल्याङ्ग्वेजको टाइप्स एउटै छ कि धेरैवटा छन् कि के छन् त्यसको बारेमा बताऊ। छन् भने त्यसको फाइदा बेफाइदाहरू के के हुन्, किन एउटा बनिसकेपछि फेरि अर्को प्रोग्रामिङ ल्याङ्ग्वेज किन बनाउनु पर्यो, त्यसपछि किन बनाउनु पर्यो, त्यसको बारेमा बताऊ भनेर हामीलाई 8 मार्क्समा सोधेको छ है त। अब 8 मार्क्सको लागि हामीले अलिअलि अलिअलि फाइदा बेफाइदा विथ फाइदा बेफाइदा पनि सोधेको छ भनेपछि अलिअलि अलिअलि फाइदा बेफाइदा पनि बताउँदै हामीले गरौँ। सबैभन्दा पहिला अब भेरियस टाइप्स अफ प्रोग्रामिङ ल्याङ्ग्वेजहरू कतिवटा छन् त भन्दा 5 टाइप्सका छन् है त। जसरी कम्प्युटरको टाइप्सहरू, जेनेरेसन अफ कम्प्युटर कतिवटा थिए भन्दा 5वटा जेनेरेसन्स अफ कम्प्युटरहरू थिए। First generation computer, second generation, third, fourth, fifth generation computer. त्यस्तै उसको ल्याङ्ग्वेजको पनि जेनेरेसनहरू छन् है त। सुरुमा बनेको ल्याङ्ग्वेज चाहिँ हाम्रो फर्स्ट जेनेरेसन ल्याङ्ग्वेज, त्यस्तै पछि चाहिँ second generation, third generation language, fourth generation language, fifth generation language. यसरी हाम्रो कम्प्युटरको प्रोग्रामिङ ल्याङ्ग्वेजलाई चाहिँ हामीले 5वटा जेनेरेसन्सको आधारमा छुट्याउन सकिन्छ। के के भन्दा first generation language, second generation language, third generation language, fourth generation language, fifth generation language. अहिले हामीले first, second, third, fourth, fifth भनेर भनिए तापनि यिनीहरूको ल्याङ्ग्वेजको चाहिँ आफ्नै आफ्नै स्पेसिफिक नामहरू चाहिँ छ है। ल अहिले जे जस्तो भए तापनि 5वटा ल्याङ्ग्वेजमा पनि फेरि के गरिएछ भन्दा जुन फर्स्ट जेनेरेसन ल्याङ्ग्वेज र सेकेन्ड जेनेरेसन ल्याङ्ग्वेजलाई लो लेभल ल्याङ्ग्वेजमा छुट्याइएको छ र थर्ड, फोर्थ, फिफ्थलाई चाहिँ हाई लेभल ल्याङ्ग्वेज भनेर भनिन्छ है। हुनलाई जेनेरेसन ल्याङ्ग्वेजको टाइप्सहरू के के हो भन्दा फर्स्टदेखि फिफ्थसम्म हुन्। त्यसलाई पनि फेरि फर्स्ट र सेकेन्डलाई चाहिँ लो लेभल ल्याङ्ग्वेज भनेर भनिन्छ र थर्डदेखि फिफ्थसम्म, थर्ड, फोर्थ, फिफ्थलाई चाहिँ हाई लेभल ल्याङ्ग्वेज भनिन्छ। किन त्यस्तो भनिन्छ भन्दाखेरि धेरैवटा कारणहरू छन्। त्यो मध्येमा एउटा सिम्पल कारण म बताउँछु। लो लेभल ल्याङ्ग्वेजबाट कुनै एउटा प्रोग्राम लेख्यौँ भने त्यो प्रोग्राम चाहिँ के हुन्छ भन्दा जुन कम्प्युटरको लागि बनाएको त्यही कम्प्युटर मात्र चल्छ।
झुक्केर पनि अरू कम्प्युटरमा चल्दैन है। झुक्केर पनि, जानी जानी त कुरै छोडिदिउँ, झुक्केर पनि अरू कम्प्युटरमा चल्दैन। कुन ल्याङ्ग्वेजबाट बनाएको? लो लेभल ल्याङ्ग्वेजबाट बनाएको। हाई लेभल ल्याङ्ग्वेजको फेरि के हुन्छ त भन्दाखेरि एउटा कम्प्युटरको लागि बनाएको अरू कम्प्युटरमा पनि चल्छ। अरू कम्प्युटर भन्नाले त्यस्तै त्यस्तै खालको कम्प्युटरमा है। कम्प्युटरको गेम मोबाइलमा चल्ने, मोबाइलको कम्प्युटरमा चल्ने भन्न खोजेको होइन। आइप्याडमा, आइफोनमा चल्ने मोबाइल गेम चाहिँ एन्ड्रोइडमा चल्ने, एन्ड्रोइडको आइफोनमा चल्ने भनेको होइन। किन चल्दैन भन्दा तिनीहरूको भित्रको आर्किटेक्चर नै फरक छ, तिनीहरूको जिन नै फरक छ। जस्तै उदाहरणको लागि बाख्राले खाने घाँस बाघले खाँदैन, बाघले खाने घाँस बाख्राले खाँदैन, होइन त? तिनीहरू टोटल्ली फरक हुन्। तर चाहिँ एउटा कालो बाख्राले खाने सेतो बाख्राले पनि खान्छ, सेतो बाख्राले खाने अरू बाख्राले पनि खान सक्छन्। तर कम्प्युटरमा के हुन्छ भन्दाखेरि लो लेभल ल्याङ्ग्वेजबाट कुनै प्रोग्राम बनाइयो भने एउटै एउटै खालको कम्प्युटर भए पनि चल्न सक्दैन। एउटा कम्प्युटरको एउटैमा मात्र चल्छ, अर्को कम्प्युटरमा त्यही प्रोग्राम लेख्नु पऱ्यो भने छुट्टै कम्प्युटरमा फेरि गएर हामीले प्रोग्राम लेख्नुपर्ने हुन्छ। यो लो लेभल ल्याङ्ग्वेजको कुरा हो। त्यस्तै हाई लेभल ल्याङ्ग्वेजमा के हुन्छ भन्दा एउटा कम्प्युटरको लागि बनाइयो भने अरू अरू कम्प्युटरमा पनि चल्ने भयो। उदाहरणको लागि पब्जी बनाउने मान्छेले कुनै एउटा आफ्नो मोबाइलमा, कुनै एउटा कम्प्युटरमा सुरुमा टेस्ट गर्यो होला, बनायो होला, इम्प्लिमेन्ट गर्यो होला, चेक गर्यो होला, सबै कुरा गर्यो होला। तर लास्टमा उसले के गरिदियो? इन्टरनेटमा हालिदियो। इन्टरनेटमा अपलोड गरिसकेपछि अहिले जुनसुकै जस्तोसुकै मोबाइल भए तापनि विश्वभरि जुनसुकै मोबाइलबाट पनि त्यसलाई हामीले चलाउन सकिन्छ भनेपछि त्यो चाहिँ पक्कै पनि हाई लेभल ल्याङ्ग्वेजबाट बनाइएको हो है त। त्यस्तै अब यसको बारेमा डिफाइन डेफिनेसनहरू स्ट्यान्डर्ड पारामा लेख्ने कसरी भन्ने बारेमा हेरौँ है त। सबैभन्दा पहिला टाइप्स अफ प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर हेडिङ लेख्नु पर्यो र यसमा चाहिँ हामीले जानिसक्यौँ 5वटा जेनेरेसन्सहरू हुन्छन्, first generation, second generation, third generation, fourth generation, fifth generation. त्यसलाई चाहिँ हामीले सर्ट फर्ममा भन्दाखेरि 1GL, GL भनेको जेनेरेसन ल्याङ्ग्वेज, 1GL भनेको 1 भनेको फर्स्ट, 1GL, 2GL, 3GL, 4GL, 4GL, 5GL जे भन्दा पनि हुन्छ। र आफ्नो आफ्नो GL को नाम चाहिँ छुट्टा छुट्टै मैले छ भनिहालेँ। अब लो लेभल ल्याङ्ग्वेज यहाँ हेरौँ। लो लेभल ल्याङ्ग्वेजभित्र मेसिन ल्याङ्ग्वेज र एसेम्ब्ली ल्याङ्ग्वेज छ। त्यस्तै हाई लेभल ल्याङ्ग्वेजभित्र procedural oriented language, problem oriented language, natural language अथवा यिनीहरूको आफ्नो नाम के के हो भन्दा 1GL, 2GL, 3GL, 4GL, 5GL है त। अब सबैभन्दा पहिला चाहिँ लो लेभल ल्याङ्ग्वेजभित्रको मेसिन ल्याङ्ग्वेज भन्ने बारेमा हेरौँ। सबैभन्दा पहिला आविष्कार भएको ल्याङ्ग्वेज चाहिँ मेसिन ल्याङ्ग्वेज हो। यसको कुरा के हो, त्यस्तो यो भनेको के हो, यसको फाइदा के हुन्, यसको बेफाइदा के हुन्, यो बनिसकेपछि आजसम्म किन मेसिन लेभल ल्याङ्ग्वेजको प्रयोग भएन, अहिले चाहिँ किन अरू ल्याङ्ग्वेजहरू आयो भन्ने बारेमा अलिअलि छोटकरीमा हेरौँ है त। यदि मेसिन लेभल ल्याङ्ग्वेज भनेको के हो र त्यसैको बारेमा चाहिँ 5 मार्क्समा या त 10 मार्क्समा सोधेको भए डेप्थमा पुरै लेख्न पर्ने हुन्थ्यो। तर अहिले चाहिँ हामीलाई पुरै ल्याङ्ग्वेजको बारेमा थोरै थोरै बताऊ भनेको कारणले गर्दाखेरि दुई दुई पोइन्ट हामीले लेख्दा फाइदा बेफाइदा दुई दुई पोइन्ट्स लेख्दा हुन्छ है त। सबैभन्दा पहिला मेसिन ल्याङ्ग्वेज भनेको के हो त्यस्तो बारेमा हेरौँ। अघि त हामीले हेरिहाल्यौँ मेसिन ल्याङ्ग्वेज अथवा प्रोग्रामिङ ल्याङ्ग्वेज भन्ने बित्तिकै त्यो चाहिँ कम्प्युटरसँग कम्युनिकेट गर्ने ल्याङ्ग्वेज हो। त्योभित्र पनि मेसिन लेभल ल्याङ्ग्वेज भनेको अथवा मेसिन ल्याङ्ग्वेज भनेको के हो त त्यसको बारेमा हेरौँ है त। Machine language is a type of low level language which consist of strings of binary numbers. एकचोटि फर इक्जाम्पल पनि हेरौँ। फर इक्जाम्पल 1001011 1100101। ठ्याक्कै यसमा चाहिँ यसको बारेमा के हो भन्ने क्लियर भएन भने फेरि एकचोटि म भन्छु है त। मेसिन लेभल ल्याङ्ग्वेज भनेको त्यस्तो ल्याङ्ग्वेज हो जसमा चाहिँ खालि 0 र 1 है, झुक्केर 2 होइन, खालि 0 र 1 कि त 1 र 0 मिक्स भएर बनेका त्यस्तो वर्डहरू, त्यस्ता स्ट्रिङ्सहरू, स्ट्रिङ्स भन्नाले वर्डहरू है, त्यस्ता वर्डहरू मात्र युज गरेर बनेको त्यस्तो ल्याङ्ग्वेजलाई चाहिँ हामीले मेसिन लेभल ल्याङ्ग्वेज भनिन्छ। कल्पना गरौँ त कस्तो होला। इक्जाम्पलको लागि हेरौँ, 1001011 भनेर हामीले भनिएको छ। अब यसमा झुक्केर पनि कतै ABCD पनि आएको छैन, झुक्केर 2 3 4 5 6 पनि आएको छैन, अरू कुनै पनि आएको छैन, सिर्फ शुद्ध प्योरली यसमा के आएको छ कि त 1 कि त 0 मिक्स भएर यस्तो ल्याङ्ग्वेज बनाएको छ है त। यस्तो खालको ल्याङ्ग्वेजलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि मेसिन लेभल ल्याङ्ग्वेज भनिन्छ। फेरि उदाहरणको लागि हेरौँ, machine level language is a type of low level language. यो एउटा लो लेभल ल्याङ्ग्वेज हो which consist of strings of binary number, जसमा चाहिँ के हुन्छ भन्दाखेरि बाइनरी नम्बरहरूको युज गरेर हामीले चाहिँ ल्याङ्ग्वेज बनाइन्छ। त्यस्तै फर इक्जाम्पल उदाहरणको लागि 1001 1011 111 00101, यो सधैँ यही जो हुनपर्छ भन्ने छैन, यो एउटा रेन्डमली पिक गरेको हो। त्यस्तै अरू जे पनि हुन पायो है त। अब यसको फाइदा बेफाइदाहरू हेरौँ। अब के हो त भन्दा फाइदाहरू, machine language is directly understood by the computer. यसले भन्न खोजेको के हो त भन्दाखेरि कम्प्युटरले जतिसुकै एडभान्स काम गर्न सके तापनि कम्प्युटरले लास्टमा भित्र आफूले बुझ्ने भाषा भनेको बाइनरी ल्याङ्ग्वेज हो। कम्प्युटरले हेर्ने हो भने कम्प्युटरले कति ठुल्ठुला हिसाब किताबहरू गर्न सक्छ, करोडौँ खर्बौँ खर्बको पैसाको कारोबारहरूको हिसाब किताब गर्न सक्छ। कम्प्युटरमा हामीले खतरा खतरा गेमहरू खेल्न सक्छौँ, कम्प्युटरमा दामी दामी फिल्महरू हेर्न सक्छौँ, तैपनि तर लास्टमा त्यो सबै जे कुरा हामीले हेरे तापनि, क्यालकुलेसन गरे तापनि, जे कुरा हामीले गरे तापनि कम्प्युटरले त्यो सबैलाई के को भाषामा बुझिरहेको हुन्छ, 0 र 1 को भाषामा बुझिरहेको हुन्छ। हामीले कम्प्युटरमा हेर्दा कुनै एउटा फोटोहरू हेर्छौँ, मजाले भिजुअलहरू भिडियोहरू हेर्छौँ, कुनै मजाले गीतहरू सुन्छौँ, त्यो सबै हामीले हेरे तापनि, त्यो सबै हामीले सुने तापनि लास्टमा कम्प्युटरले त्यसलाई के को फ्र्याक्सनमा चेन्ज गरेको हुन्छ, के को रूपमा चेन्ज गरेको हुन्छ भन्दा 0 र 1 को रूपमै चेन्ज गरेको हुन्छ। यो हेर्दा अचम्म छ। यसको बारेमा डेप्थमा अरू कुनै म ल्याङ्ग्वेजमा कम्प्युटरले कसरी गीतलाई चाहिँ बुझ्या हुन्छ, बाइनरी भाषामा कम्प्युटरले कसरी फोटोलाई चाहिँ बुझ्या हुन्छ भन्ने म अर्को भिडियो बनाउला। अहिले चाहिँ के मात्र बुझिराखौँ भन्दाखेरि कम्प्युटरले जति जे कुरा हामीले कम्प्युटरमा सारा संसार कुरा ठुलो कुरा देखे तापनि कम्प्युटरले लास्टमा त्यसलाई बुझ्ने भनेकै 0 र 1 हो। त्यो 0 र 1 पनि एकुरेटली खासमा 0 र 1 भनेरै बुझेको पनि होइन, त्यसलाई चाहिँ खासमा अन र अफ भनेर बुझेको हो। त्यसलाई पनि इलेक्ट्रिक सिग्नल यताबाट आउँछ, यदि आएन भने त्यो 0 भयो, यदि इलेक्ट्रिक सिग्नल आयो भने त्यो 1 भयो। त्यस्तै अन र अफको स्टेटमा कम्प्युटरले काम गरिरहेको हुन्छ। तर हामीले बुझ्छौँ कम्प्युटरले त भित्र हामीले जस्तो फोटो हाल्छौँ त्यस्तै फोटोभित्र बस्या होला भन्ने हुन्छ। कम्प्युटरले त्यसरी राखेको हुँदैन। हाम्रो हार्ड डिस्क एउटा गोलो हुन्छ, म्याग्नेटिक डिस्क हुन्छ, त्यहाँ ट्र्याकहरू हुन्छ, स्पेसहरू हुन्छ, त्यहाँ सिर्फ त्यसले स्टोर गर्ने भनेको त्यो 0 र 1 को भ्यालुहरू स्टोर गर्ने हो। सिर्फ त्यसलाई मोनिटरमा देखाइदिने बेला हामीलाई त्यो फोटोको रूपमा देखाइदिएको हो, तर त्यसको ब्याक इन्डमा पछाडिपट्टि त्यसको हार्ड डिस्कभित्र गएर हेर्ने हो भने त्यसको खालि काम के हुन्छ, 0 र 1 को रूपमा काम गरिराखेको हुन्छ है। यसको बारेमा अहिले लामो नगरौँ, भिडियो लामो हुन्छ। अहिले मेसिन लेभल ल्याङ्ग्वेज भनेको त्यस्तो ल्याङ्ग्वेज हो त्यसमा चाहिँ जसमा 0 र 1 युज हुन्छ, मैले भनिसकेँ। र यसको फाइदा भनेको के हो त भन्दाखेरि यो कम्प्युटरले डाइरेक्टली बुझ्छ। मैले अघिदेखि यही कुरालाई बताउन खोजेको, कम्प्युटरले 0 र 1 आफैले बुझ्ने भएको कारणले गर्दा यसलाई चाहिँ हामीले कुनै ट्रान्सलेटरहरू एक्स्ट्रा केही लगाउनु पर्दैन। जुन अहिले हाम्रो हाई लेभल ल्याङ्ग्वेजमा के गर्नुपर्छ भन्दाखेरि हाई लेभल ल्याङ्ग्वेजबाट कुनै प्रोग्राम लेखियो र त्यो प्रोग्रामलाई कम्प्युटरमा चलाउनु पऱ्यो भने के गर्नुपर्छ, ट्रान्सलेटर चाहिन्छ। हामीलाई चाहिँ extra translator, language processor, compiler, interpreter something जे भए पनि एउटा न एउटा चाहिन्छ। तर यो लो लेभल ल्याङ्ग्वेजलाई चाहिँ त्यस्तो ट्रान्सलेटर केही पनि चाहिँदैन, कम्प्युटरले यस्तोबाट लेखेको ल्याङ्ग्वेज अटोमेटिक बुझिहाल्छ है त। अर्को फाइदा, program execution time is very fast। किन फास्ट भन्दाखेरि हामीले कुनै प्रोग्राम मेसिन लेभल ल्याङ्ग्वेजबाट लेखेको प्रोग्राम कम्प्युटरमा रन गर्ने बित्तिकै त्यो अटोमेटिक एकदमै फास्ट चलिहाल्छ। किन चल्छ भन्दाखेरि यसमा कुनै ट्रान्सलेटर चाहिँदैन। ट्रान्सलेटरले गर्दा के हुन्छ, एकछिन त्यसलाई ट्रान्सलेट गर्नु पऱ्यो, ट्रान्सलेट गरिसकेपछि कम्प्युटरले बुझ्ने भाषामा त्यसलाई प्रोसेस गर्नु पऱ्यो, प्रोसेस गरिसकेपछि फेरि त्यसलाई हामीले मान्छेले बुझ्ने भाषामा फेरि त्यसलाई ह्युमन ल्याङ्ग्वेज अन्डरस्ट्यान्डेबल ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्नु पऱ्यो। दुई चरणमा ट्रान्सलेट हुन्छ हो। यसरी ट्रान्सलेट गरिराख्दाखेरि टाइम जान्छ। तर हाम्रो उ गर्दाखेरि मेसिन लेभल ल्याङ्ग्वेजबाट बनाइएको प्रोग्रामलाई ट्रान्सलेट गरेर राख्नु पर्दैन, कम्प्युटरले अटोमेटिक बुझ्छ र आउटपुट पनि बाइनरी ल्याङ्ग्वेजमै, मेसिन लेभल ल्याङ्ग्वेजमै आउटपुट पनि आउँछ है त। त्यही कारणले गर्दाखेरि program execution time is very fast। अर्को, it doesn't need larger memory है त। यो मेमोरी उसलाई चाहिँ मेसिन लेभल ल्याङ्ग्वेजबाट बनाइएको कुनै पनि प्रोग्राम हामीले चलाउनु पऱ्यो, एक्जिक्युट गर्नु पऱ्यो, प्रोग्राममा इन्स्टल गर्नु पऱ्यो भने धेरै एमाउन्ट अफ मेमोरी चाहिँदैन। आजभोलिको प्रोग्रामहरू चलाउनु पऱ्यो भने हामीलाई 4 GB memory कम्तीमा नि चाहिन्छ, 8 GB memory चाहिन्छ, हामीलाई 12 GB memory चाहिन्छ, 16 GB चाहिन्छ भनेर भनिन्छ। तर चाहिँ मेसिन लेभल ल्याङ्ग्वेजबाट त्यही गेम बनाएको भए चाहिँ त्यस्तो साह्रो हामीलाई मेमोरीहरू चाहिँदैन थियो। किन चाहिँदैन थियो भन्दाखेरि त्यसलाई हामीले ट्रान्सलेट गर्नु पर्थेन, ट्रान्सलेट नगरिसकेपछि हामीलाई अब्जेक्ट कोडहरू बनाउनु पर्थेन, अब्जेक्ट कोड नबनाइसकेपछि हाम्रो कम्प्युटरमा छुट्टै स्टोर गर्नलाई, त्यसलाई स्टोर गर्नलाई मेमोरी चाहिन्थेन। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो हुन्थ्यो यदि मेमोरी ल्याङ्ग्वेज युज गरेको भए। तर त्यस्तो हुँदा हुँदा पनि किन मेमोरी ल्याङ्ग्वेज युज गरिएन त, किन मेसि ल्याङ्ग्वेज युज गरिएन भन्दाखेरि यसका पनि बेफाइदाहरू छन्। सबैभन्दा फर्स्टमा हेरौँ, डिफिकल्ट टु मेमोराइज। सबैभन्दा पहिला त अघि नै हामीले भनिहाल्यौँ 10111 1011 देख्ने बित्तिकै त कस्तो के हो के हो भन्ने भइसकेको थियो हामीलाई जो भने त अब झन् यो सम्बन्धी लाग्न पऱ्यो भने त यो सम्बन्धी गर्न पऱ्यो, प्रोग्राम बनाउँछु म, डेभलपर बन्छु, तर मेसिन लेभल ल्याङ्ग्वेज युज गर्छु भन्यो भने एकदमै गाह्रो हुन्छ। असम्भव छैन, मान्छे भइसकेपछि जे कुरामा हात हाल्यो त्यो कुरा सम्भव हुन्छ, त्यसमा चाहिँ कन्सिस्टेन्सी दिनु पऱ्यो, लङ टाइमसम्म त्यही कुरालाई ध्यान दिनु पऱ्यो, फोकस मेडिटेसन गर्नु पऱ्यो, नभए चाहिँ बाँकी कुरा भनेको चाहिँ। तर नर्मली जति सजिलो अहिले हाम्रो हाई लेभल ल्याङ्ग्वेज हुन्छ त्यति सजिलो चाहिँ लो लेभल ल्याङ्ग्वेज चाहिँ सम्झिनलाई हुँदैन। यसलाई हरेक कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि अहिले हामीले हाई लेभल ल्याङ्ग्वेजमा चाहिँ जोड भनेर भन्न पऱ्यो भने एडिडी एड भनेर लेख्दा हुन्छ, जोड भन्न पऱ्यो भने। तर त्यति बेला चाहिँ एडिडी एड भनेर बुझ्दैन कम्प्युटरले, ए पनि बुझ्दैन, डी पनि बुझ्दैन, डी पनि बुझ्दैन। त्यही कारणले गर्दा हामीले के गर्नुपर्छ, कम्प्युटरले बुझ्ने भाषा समथिङ 10111 भनेर केही बाइनरी ल्याङ्ग्वेजमा लेखेर दिनुपर्छ, जसले गर्दाखेरि हामीलाई कम्प्युटरको लागि त त्यो सजिलो भयो, तर हाम्रो लागि गाह्रो भयो। के गर्न गाह्रो भयो, सम्झिन गाह्रो भयो है त। त्यस्तै अर्को, difficult to find error and to debug है त। मेसिन लेभल ल्याङ्ग्वेजबाट कुनै प्रोग्राम हामीले लेखियो, लेख्दा लेख्दा बिचमा चाहिँ केही एउटा मात्र पनि सानो झुकेर जिरो छुट्यो भने त्यसले प्रोग्रामको आउटपुटै रङ निकालिदिन्छ है त। त्यसले गर्दाखेरि अब हामीलाई पत्ता त लाउनु पऱ्यो मिस्टेक त, मिस्टेक पत्ता लगाउनु चाहिँ एकदमै गाह्रो हुन्छ। जस्तै मैले अहिले हाम्रो हाई लेभल ल्याङ्ग्वेजमा चाहिँ पिआरआइएनटी प्रिन्टमा PRRRINT print भएछ, तर यसो खोज्दै जाने हो भने लगभग केही छिनमै हामीले भेटिहालिन्छ, ए यहाँनिर चाहिँ मिस्टेक भएर रहेछ। अझ एकदमै प्र्याक्टिस गर्दा गर्दा बानी पऱ्यो भने त उत्तिखेरै पक्कै पनि यो लाइनमा मिस्टेक भयो होला भनेर त्यहाँ खोज्दै जानुपर्छ, त्यहीँनिर चाहिँ मिस्टेक भइरहेको हुन्छ। अहिले हामीले एकदमै सजिलो छ, तर हाम्रो मेसिन लेभल ल्याङ्ग्वेजमा चाहिँ एकदमै डिबगिङ गर्न, प्रब्लमहरू त्यहाँ मिस्टेकहरू पत्ता लगाउन चाहिँ एकदमै गाह्रो हुन्छ है त।
यसरी मेसिन लेभल ल्याङ्ग्वेजको कुरा भयो। अर्को छ एसेम्ब्ली ल्याङ्ग्वेज अथवा सेकेन्ड जेनेरेसन ल्याङ्ग्वेज। यो मेसिन लेभल ल्याङ्ग्वेजको यस्तै बेफाइदा भएको कारणले गर्दाखेरि यसैलाई अब एडभान्स भर्जनमा अझ डेभलप गर्दै चाहिँ एसेम्ब्ली ल्याङ्ग्वेज आयो। एसेम्ब्ली ल्याङ्ग्वेजमा चाहिँ त्यस्तो के थियो त भन्दाखेरि यसले बाइनरी नम्बर्सहरूलाई हटाएर रिप्लेस गरेर अब यसमा चाहिँ सिम्बोलिक, म्याथमेटिकल सिम्बोलिक कोडहरू युज हुन थाल्यो। अघि भने जस्तै एड भन्ने शब्द आउन थाल्यो, 0 0 1को सट्टामा अब सब, सब्ट्र्याक्सनको लागि सब भनेर आउन थाल्यो, मल्टिप्लिकेसनको लागि मल भनेर आउन थाल्यो, अनि त्यसपछि डिभिजनको लागि डिभ भनेर डिआइभी भनेर आउन थाल्यो। यसरी चाहिँ हाम्रो बाइनरी सट्टामा चाहिँ 0 र 1को सट्टामा चाहिँ अब हाम्रो के आउन थाल्यो भन्दा सिम्बोलिक कोडहरू आउन थाल्यो है त। यसैलाई डेफिनेसन कसरी लेख्ने बारेमा हेरौँ है त। Assembly language is a type of low level language. यो पनि एउटा लो लेभल ल्याङ्ग्वेजकै टाइप हो। किन लो लेभल ल्याङ्ग्वेज भनेको भन्दाखेरि यसलाई हामीले एउटा कम्प्युटरको लागि बनायौँ भने अर्को कम्प्युटरमा यसलाई हामीले के गर्न सकिँदैन, ट्रान्सफर गरेर चलाउन सकिँदैन। अहिले हामीले सेयरिटबाट एउटा प्रोग्राम, ए तिमीसँग त पब्जी रहेछ मलाई पनि हालिदेऊ न भनेर, तिमीसँग मेसेन्जर रहेछ मलाई पनि मेसेन्जर हालिदेऊ न भनेर कसैलाई भन्यो भने मजाले उसँग भएको मेसेन्जर हाम्रो मोबाइलमा पनि चलाउन, एन्ड्रोइड टु एन्ड्रोइडमा चलाउन सकिन्छ। तर यदि त्यही मेसेन्जरलाई एसेम्ब्ली ल्याङ्ग्वेज या त मेसिन लेभल ल्याङ्ग्वेज अथवा लो लेभल ल्याङ्ग्वेजबाट लेखेको भए त्यसलाई ट्रान्सफर गर्न सकिँदैन थियो। के गर्नु पर्थ्यो त उसले चलाउनको लागि भन्दाखेरि पहिला यो मोबाइलको लागि छुट्टै प्रोग्रामरले प्रोग्राम लेख्नु पर्थ्यो, यही मोबाइलमा बसेर फेरि अर्को मोबाइलको लागि फेरि त्यही प्रोग्रामर दुईचोटि बसेर अर्को मोबाइलको लागि लेख्नु पर्थ्यो। अब बिलियन्स अफ मान्छेले चाहिँ मेसेन्जर चलाउँछ, बिलियन्स अफ मान्छेले चाहिँ ट्रिलियन्स अफ मान्छेले पब्जी चलाउँछ भने अब त्यो पब्जीको लागि ट्रिलियन्सवटै मोबाइलमा गएर उसले चाहिँ हरेकको लागि पब्जी प्रोग्राम लेख्नुपर्ने हुन्थ्यो, जसले गर्दा एकदमै गाह्रो हुन्थ्यो। त्यही कारणले गर्दा आजभोलि मेसिन लेभल ल्याङ्ग्वेज र एसेम्ब्ली ल्याङ्ग्वेजको एकदमै रेयरली मात्रामा युज हुन्छ। युजै हुँदैन भनेको होइन, कतिपय प्रोग्रामरहरूलाई इन्ट्रेस्ट छ लो लेभल ल्याङ्ग्वेजमा चाहिँ, के अरे एकदमै कोर डेप्थ लेभलमा चाहिँ उनीहरूलाई प्रोग्रामिङ गर्न इन्ट्रेस्ट भएकोहरूले युज गर्छन्। तर चाहिँ नर्मली रूपमा चाहिँ जति पनि प्रोग्रामरहरू अहिले निस्किरहेको छन् उनीहरूले चाहिँ खासै लो लेभल ल्याङ्ग्वेजको युज गर्दैनन् है त। यो लो लेभल ल्याङ्ग्वेजको बारेमा यो हो, जसले चाहिँ एसेम्ब्ली ल्याङ्ग्वेज भनेको त्यस्तो ल्याङ्ग्वेज हो जसले 0 र 1लाई अब रिप्लेस गर्दै यसमा चाहिँ म्याथमेटिकल अथवा सिम्बोलिक कोडहरू युज हुन थाल्यो। Assembly language is a type of low level language which consist of symbolic codes in place of 0 and 1। यसको उदाहरणहरू भनेको अघि भने जस्तै एड, एडिसनको लागि एड, सब्ट्र्याक्सनको लागि सब, डिभिजनको लागि डिभ है त। यसको फाइदा बेफाइदाहरू, अब यो पक्कै पनि उसको जे जे बेफाइदाहरू थियो मेसिन लेभल ल्याङ्ग्वेजको, अब त्यही त्यही फाइदाहरू एसेम्ब्ली ल्याङ्ग्वेजको हुन्छ। उदाहरणको लागि easy to memorize than machine language. Obviously यो त सम्झिन अलिकति सजिलै हुने भयो, एकदमै सजिलो त होइन तर अलिकति सजिलो हुने भयो। 0 र 1 0 र 1 भन्नुको सट्टामा जस्तै मैले मानौँ ए भनेर लेख्न पऱ्यो, एबिसिडीमा ए भनेर लेख्न पऱ्यो। सपोज मानौँ त्यसको बाइनरी कोड चाहिँ मैले 100111 भन्ने छ अरे। अब त्यसलाई चाहिँ मैले त्यसो 1011 घोकिराख्न भन्दा त ए भन्ने त मलाई अलरेडी सानैदेखि पढ्दै आइरहेको, ए लेख्न सजिलो हुने भयो, ए सम्झिन सजिलो हुने भयो। त्यही कारणले गर्दाखेरि easy to memorize than machine language. त्यस्तै अर्को easy to find error and debug than machine language. यो पत्ता लगाउन पनि यसमा कुनै मिस्टेकहरू, यो प्रोग्राम लेख्दै गर्दा बिचमा कुनै मिस्टेकहरू भयो भने पनि एडिडी एड लेख्न पर्ने ठाउँमा मैले झुकेर एसयुबी सब भनेर सब्ट्र्याक्सन लेखेको छु भने पनि ए यहाँ त जोड्नु पर्ने हो, तर यहाँ त मेरो घटाइएको रहेछ, त्यही भएर आउटपुट पनि घटेर आएको रहेछ भनेर अटोमेटिक हामीलाई चाहिँ कमन सेन्सले गर्दा पनि सजिलै डिबगिङ गर्न सजिलो हुन्छ, इरर पत्ता लगाउन सजिलो हुन्छ। यसको पनि बेफाइदा छन्, सम्झिन सजिलो भए पनि यसमा इररहरू पत्ता लगाउन सजिलो भए पनि यसको बेफाइदा के छ भन्दा assembly language is not directly understood by the computer. Assembly ल्याङ्ग्वेजलाई चाहिँ मेसिन लेभल ल्याङ्ग्वेजलाई जस्तो सिधै कम्प्युटरले बुझ्दैन, किन भन्दा यो त इङ्ग्लिस ल्याङ्ग्वेजमा लेखिएछ, कम्प्युटरले बुझ्ने भनेको खालि 0 र 1को ल्याङ्ग्वेज, बाइनरी ल्याङ्ग्वेज मात्र हो। त्यही कारणले गर्दाखेरि एसेम्ब्ली ल्याङ्ग्वेजलाई बुझ्न गराउनको लागि हामीलाई ट्रान्सलेटर एक्स्ट्रा चाहिन्छ। ट्रान्सलेटर हाल्ने बित्तिकै कम्प्युटर स्लो हुन्छ, कम्प्युटर स्लो हुन्छ साथसाथै के पनि चाहिन्छ, धेरै मेमोरी स्पेस पनि चाहिन्छ, बेफाइदाहरू त्यतातिर बढ्दै जान्छ। र अर्को कुरा it is a machine dependent language. यो बुझ्नलाई यो ल्याङ्ग्वेज हामीलाई चाहिँ प्रोग्रामरलाई सम्झिनलाई सजिलो भए तापनि यो चाहिँ मेसिन डिपेन्डेन्ट ल्याङ्ग्वेज हो। एउटा कम्प्युटरको लागि मैले एसेम्ब्ली ल्याङ्ग्वेजको युज गरेर प्रोग्राम लेखेँ भने त्यो प्रोग्रामलाई अब मैले कपी गरेर मैले अर्को कम्प्युटरमा चलाउँछु भनेर पोसिबल छैन, 0.0001% पनि पोसिबल छैन। किन भन्दा यो मेसिन डिपेन्डेन्ट, कुनै एउटा प्रोग्राम कम्प्युटरको लागि लेखेको भने त्यही कम्प्युटरको लागि मात्र चल्ने भयो, अर्को कम्प्युटरमा पनि त्यस्तै प्रोग्राम चलाउनु पऱ्यो भने त्यो कम्प्युटरको लागि फेरि छुट्टै प्रोग्राम लेख्नुपर्ने हुन्छ है त, यो बेफाइदा हो। अर्को थर्ड जेनेरेसन ल्याङ्ग्वेज अथवा प्रोसिड्युरल ओरिएन्टेड ल्याङ्ग्वेज है त। यो थर्ड जेनेरेसन ल्याङ्ग्वेजमा चाहिँ के हो त भन्दा यसलाई चाहिँ हाई लेभल ल्याङ्ग्वेजमा मानिन्छ। हाई लेभल ल्याङ्ग्वेजमा मानिनु भन्नुको अर्थ धेरैवटा कारणहरू छ, त्यो मध्ये अघि एउटा मात्र कुरालाई मैले अघि अहिलेसम्म लेखिराखेको छु। के भन्दाखेरि हाई लेभल ल्याङ्ग्वेजमा चाहिँ एउटा कम्प्युटरको लागि बनाइएको प्रोग्राम त्यो अर्को कम्प्युटरमा पनि सजिलै कपी पेस्ट गरेर चलाउन सकिन्छ। उदाहरणको लागि सेयरिटबाट पब्जी एउटा मोबाइलमा हाल्यो भने अर्को मोबाइलमा पनि सेयरिटबाट ट्रान्सफर गरेर अर्को मोबाइलमा पनि मजाले चलाउन सकिन्छ है त। हाई लेभल ल्याङ्ग्वेजको फाइदा अथवा त्यसको विशेषता एउटा त्यो हो। अब procedural oriented language is a type of high level language भनेको चाहिँ अरू एउटा कम्प्युटरको लागि बनाइएको अर्को कम्प्युटरमा पनि ट्रान्सफर गर्न सकिन्छ, which is machine independent है त। अघि त्यही जे अहिलेसम्म त्यही भनिरहेको थियौँ, त्यही कुरालाई भनेको। Which is machine dependent भनेको छैन, मेसिन इन्डिपेन्डेन्ट भनेको छ। डिपेन्डेन्ट भनेको कम्प्युटरमा एकदमै मेसिन डिपेन्डेन्ट भनेको एउटा कम्प्युटरको लागि मात्र बनाइएको भने त्यही कम्प्युटरमा मात्र निर्भर हुने, त्यही कम्प्युटरमा मात्र चल्ने। मेसिन इन्डिपेन्डेन्ट भनेको चाहिँ एउटा मेसिनको लागि बनाएको तर अरू अरू मेसिनमा पनि चल्ने, मेसिन भन्नाले कम्प्युटर है त, अरू अरू कम्प्युटरमा पनि चल्ने, त्यसलाई चाहिँ यो थर्ड जेनेरेसन ल्याङ्ग्वेज अथवा प्रोसिड्युरल ओरिएन्टेड ल्याङ्ग्वेज चाहिँ एउटा कम्प्युटरको लागि बनाएको अरू कम्प्युटरमा पनि चल्छ। त्यस्तै अर्को, we focus on steps and order while using this language है त। यसले भन्न खोजेको के हो त भन्दाखेरि हामीले थर्ड जेनेरेसन ल्याङ्ग्वेज युज गरेर कुनै पनि प्रोग्राम लेख्ने बेलामा चाहिँ हामीले विशेष गरी आउटपुटलाई भन्दा बढी हाम्रो प्रब्लम के हो त यसले सल्भ गर्ने भन्दा बढी हामीले स्टेप्समा ध्यान दिन्छ। दिन त हामीले आउटपुटमै ध्यान दिने हो, हाम्रो प्रब्लम आउटपुट यसले चाहिँ के आउटपुट निकाल्ने भन्ने बारेमै ध्यान दिने हो, तर त्योभन्दा बढी हामीले केमा ध्यान दिन्छ भन्दा त्यो आउटपुट निकाल्नको लागि मैले के के स्टेप्सहरू गर्नुपर्छ त्यसमा बढी ध्यान दिन्छ। सुरुमा मैले यो गर्छु, सिएलएस लेख्छु, त्यसपछि यो गर्छु, त्यसपछि इनपुट गर्छु, त्यसपछि प्रोसेस गर्छु, लास्टमा आउटपुटको स्टेटमेन्टहरू लेख्छु, यति गरिसकेपछि मेरो यो आउटपुट यो आउँछ भनेर आउटपुटलाई अलिकति थोरै प्रायोरिटी र बढी स्टेप्स र अर्डरहरूलाई ध्यान दिन्छ। यो थर्ड जेनेरेसन ल्याङ्ग्वेज हामीले युज गर्दाखेरि, यो ल्याङ्ग्वेज युज गरेर प्रोग्राम लेख्दाखेरि त्यसमा बढी ध्यान दिइन्छ है त। यसले भन्न खोजेको त्यही हो, we focus on steps and order while using this language. अर्को, it is also known as third generation language. Procedural oriented ल्याङ्ग्वेजलाई चाहिँ हामीले के पनि भनिन्छ भन्दा थर्ड जेनेरेसन ल्याङ्ग्वेज पनि भनिन्छ। यसको उदाहरणहरू के के हो भन्दा क्युबेसिक, सी ल्याङ्ग्वेज, फर्ट्रान है त। यिनीहरू उदाहरणहरू हुन् के को, थर्ड जेनेरेसन ल्याङ्ग्वेजको। थर्ड जेनेरेसन ल्याङ्ग्वेजको एकदमै युज हुँदैन भन्न पनि मिल्दैन, तर त्यस्तो साह्रो टु मच युज हुन्छ पनि भन्न मिल्दैन। अहिले युज हुने भनेको हाम्रो प्रायः फोर्थ जेनेरेसन ल्याङ्ग्वेजहरू हो है त। ल, अब यसको पनि फाइदा बेफाइदाहरू हेरौँ। Programs written in this language are portable. Portable भनेको एक ठाउँदेखि अर्को ठाउँमा सार्न मिल्ने भनेको एउटा कम्प्युटरको लागि बनाइएको ल्याङ्ग्वेज अर्को बनाइएको प्रोग्राम अर्को कम्प्युटरमा पनि हामीले सजिलै त्यसलाई ट्रान्सफर गरेर त्यसलाई चाहिँ हामीले मजाले चलाउन सक्छौँ है त। अर्को, easy to find error and debug than low level language. हाम्रो एसेम्ब्ली ल्याङ्ग्वेज र अर्को के अरे मेसिन लेभल ल्याङ्ग्वेजमा जति प्रोग्राम लेख्दाखेरि मिस्टेक भयो भने पत्ता लगाउन गाह्रो हुन्थ्यो, यस्तो हाई लेभल ल्याङ्ग्वेजमा चाहिँ त्यति साह्रो गाह्रो हुँदैन। गाह्रै हुँदैन भनेको त होइन, अलिकति गाह्रो त हुन्छ, तर त्यस्तो टु मच गाह्रो चाहिँ हुँदैन है त। अर्को यसको बेफाइदाहरू, it needs larger memory. जति जति ल्याङ्ग्वेजको भर्जन बढ्दै आयो त्यस्तै के पनि हुँदै गछ भन्दाखेरि मेमोरी पनि बढी बढी चाहिने हुँदै गछ। त्यही कारणले गर्दा हाम्रो मोबाइल पहिला पहिला हाम्रो 2 GB भए पनि चल्थ्यो हाम्रो मोबाइलमा, तर आजभोलि ऱ्याम कम्तीमा नि 8 GB, 12 GB, 16 GB, कतै कतै त 64 GB पनि देख्न पाइन्छ। अब त्यो कतिको जेन्युन हो है, 64 GB सम्मको पनि 128 GB सम्मको पनि मेमोरी कार्डहरू देख्न, मेमोरी कार्ड भन्नाले ऱ्यामको भित्र इन्टरनल स्पेस देख्न पाइन्छ अथवा ऱ्याम देख्न पाइन्छ है त। त्यति साह्रो ऱ्याम देख्न पाइन्छ। त्यो केले गर्दा भएको भन्दाखेरि यही ल्याङ्ग्वेजको जेनेरेसन बढ्दै बढ्दै गएको कारणले गर्दा। ल्याङ्ग्वेजको जेनेरेसन बढ्नाले के भयो त भन्दाखेरि उनीहरूले बढी स्पेस चाहियो, बढी स्पेस, मेमोरी स्पेस चाहियो अथवा ऱ्यामको स्पेस चाहियो है त। त्यो कारणले गर्दाखेरि चाहिँ मोबाइलको मेमोरी पनि बढाउनु परेको हो है त। अर्को, it needs larger memory. अर्को, execution time is slower than low level memory. यसमा चाहिँ के हुने भयो भन्दा अघि नै हामीले कुरा गरेको थियौँ, के भन्दाखेरि कम्प्युटरले यस्ता ल्याङ्ग्वेजहरू बाइनरी ल्याङ्ग्वेज बाहेक अरू ल्याङ्ग्वेजहरू बुझ्दैन। नबुझिसकेपछि कम्प्युटरलाई बुझ्नलाई बिचमा हामीलाई के चाहिन्छ, एउटा ट्रान्सलेटर चाहिन्छ। त्यसले चाहिँ के गरिदिन्छ भन्दा ट्रान्सलेट गरिदिन्छ। ट्रान्सलेट गरिसकेपछि बल्ल कम्प्युटरले बुझ्छ। फेरि कम्प्युटरले फेरि बुझेर प्रोसेस गरिसकेपछि फेरि हामीले त बुझ्दैनौँ त्यो कम्प्युटरको बाइनरी भाषालाई, फेरि त्यसलाई एकचोटि ट्रान्सलेट गर्नु पऱ्यो। फेरि ट्रान्सलेट गरिसकेपछि आउटपुटमा बल्ल हामीले बुझ्ने भाषामा देखाउनु पऱ्यो। भनेपछि यहाँ दुई चरणमा चाहिँ के भयो, ट्रान्सलेसन भयो। यसले गर्दाखेरि कम्प्युटरमा अलिकति स्लो हुन जान्छ है त। अर्को छ problem oriented language. Problem oriented ल्याङ्ग्वेजमा चाहिँ के हो त यसले भन्न खोजेको भन्दा यो पनि एउटा हाई लेभल ल्याङ्ग्वेज हो र अघि नै मैले भनिहालेँ हाई लेभल ल्याङ्ग्वेज हुनुको लागि धेरैवटा कारणहरू छन्। त्यो मध्ये एउटा चाहिँ पोर्टेबल नन पोर्टेबलको कुरा आउँछ अथवा मेसिन डिपेन्डेन्ट इन्डिपेन्डेन्टको कुराहरू आउँछ है। अर्को चाहिँ हाई लेभल ल्याङ्ग्वेजको विशेषता भनेको के हो भन्दाखेरि जति हाम्रो जस्तो भाषा हामीले बोल्ने भाषासँग जति मिल्दै जान्छ ल्याङ्ग्वेज चाहिँ त्यसलाई हाई लेभल ल्याङ्ग्वेजमा राखिन्छ। जति मेसिनले बुझ्ने भाषा जस्तोमा जान्छ त्यसलाई चाहिँ हामीले लो लेभल ल्याङ्ग्वेजमा राखिन्छ। त्यो कुरा भन्दा पनि अहिले चाहिँ हाई लेभल ल्याङ्ग्वेजमा किन पर्यो भन्दाखेरि यसलाई चाहिँ हामीले लो लेभल के अरे हामीले एउटा कम्प्युटरलाई बनाइएको प्रोग्राम हाम्रो फोर्थ जेनेरेसन ल्याङ्ग्वेज युज गरेर अर्को हाम्रो उसमा पनि चलाउन सकिन्छ। केमा पनि भन्दा अरू कम्प्युटरमा पनि चलाउन सकिन्छ। यसको बारेमा डेफिनेसनहरू हेर्दैछ, अझै क्लियर हुन्छ है त। Problem oriented language is a type of high level language which is also known as fourth generation language. Problem oriented ल्याङ्ग्वेजलाई चाहिँ के पनि भनिन्छ भन्दा फोर्थ जेनेरेसन ल्याङ्ग्वेज पनि भनिन्छ र एउटा यो के पनि हो, हाई लेभल ल्याङ्ग्वेज पनि हो। र जसले गर्दा के हुन्छ भन्दा एउटा कम्प्युटरको लागि बनाइएको प्रोग्राम हाम्रो अरू कम्प्युटरहरू, अरू यस्तै थुप्रै जति पनि कम्प्युटर विश्वमा छन् सबै कम्प्युटरहरूमा हामीले चलाउन सकिन्छ। हाई लेभल ल्याङ्ग्वेजको विशेषता अथवा फाइदा यही हो। It is an advance version of third generation language है त। हाई लेभल ल्याङ्ग्वेज अथवा प्रब्लम ओरिएन्टेड ल्याङ्ग्वेज चाहिँ ओभियसली फर्स्ट जेनेरेसन ल्याङ्ग्वेज भन्दा सेकेन्ड जेनेरेसन ल्याङ्ग्वेज राम्रो, सेकेन्ड जेनेरेसन ल्याङ्ग्वेज भन्दा थर्ड जेनेरेसन झन् एडभान्स, थर्ड भन्दा ओभियसली पक्कै पनि फोर्थ एडभान्स, अझै फोर्थ पछि अब फिफ्थ छ, त्यो फिफ्थ झनै एडभान्स, फिफ्थ पछि यदि भविष्यमा 6 7 8 9 10 पनि बनाउँदै गएछ भने त्यो झन् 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 एडभान्स हुँदै जान्छ। आइफोन 8 भन्दा आइफोन 10 राम्रो, 10 भन्दा 11 राम्रो, 10 टु 11 भन्दा 12 राम्रो, 12 भन्दा 12 प्रो म्याक्स राम्रो, त्यस्तै नै यो पनि त्यही हो। ओभियसली यसमा त कुनै शङ्का गर्ने ठाउँै छैन। फर्स्ट भन्दा सेकेन्ड, सेकेन्ड भन्दा थर्ड, थर्ड भन्दा फोर्थ ठुलो कुरा हो, फोर्थ एडभान्स भर्जन हो। त्यही कुरा भन्न खोजेको, यसलाई पनि हामीले आन्सरमा लेख्दाखेरि लेख्न सकिन्छ। It is an advance version of third generation language. अर्को, it allows the user to specify what the output should be without describing all the details of how the data should be manipulate to produce the result. यसले के भन्न खोजेको भन्दा अघि हाम्रो फोर्थ जेनेरेसनमा विशेष गरी हामीले आउटपुटलाई भन्दा बढी स्टेप्सलाई ध्यान दिइन्थ्यो, मैले कसरी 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 गर्छु भनेर स्टेपलाई बढी ध्यान दिइन्थ्यो। ल लास्टमा अलिकति आउटपुटलाई मात्र, यो आउटपुटलाई मध्यनजर गर्दै स्टेप्सहरूलाई बढी ध्यान दिइन्थ्यो। तर हाम्रो प्रब्लम ओरिएन्टेड ल्याङ्ग्वेजमा के गरिन्छ भन्दा स्टेप्सलाई भन्दा बढी आउटपुट कसरी निकालिन्छ त्यता बढी ध्यान दिइन्छ। स्टेप्सको लागि हाम्रो सबै आजभोलि के भइसकेको छ हाई लेभल ल्याङ्ग्वेजहरूमा अथवा प्रोसिडल के अरे प्रब्लम ओरिएन्टेड ल्याङ्ग्वेजमा के भइसकेको छ भन्दा एकदमै स्टेटमेन्टहरू छोटा छोटा लेखे पनि हुने खालको भइसकेको छ। पहिला पहिला हामीले कुनै एउटा हेलो वर्ल्ड भनेर प्रिन्ट गराउनलाई पनि यति धेरै लामो ल्याङ्ग्वेज स्टेटमेन्टहरू लेख्न पर्ने हुन्थ्यो, तर आजभोलि त्यस्तै केही त्यस्तो लामो लेखिराख्नु नपर्ने, सिम्पल एउटा सजिलै डिस्प्ले हेलो वर्ल्ड भनेर यति मात्र लेख्दा पनि अटोमेटिक हाम्रो चाहिँ आउटपुटमा त्यही आउने सबै कुरा एकदमै सजिलो भइसकेको छ है त। त्यही भएर यस्तो कारणले गर्दाखेरि के हुन्छ भन्दा आजभोलि हामीले बढी प्रब्लमको आउटपुट कसरी निकाल्ने, प्रब्लमको आउटपुट के हुनेछ भन्ने कुरामा हामीले बढी फोकस गर्न पाइन्छ कुन ल्याङ्ग्वेजमा भन्दा प्रब्लम ओरिएन्टेड ल्याङ्ग्वेजको युज गरेर है त। नभए पहिला के हुन्थ्यो, फोर्थ जेनेरेसन ल्याङ्ग्वेजमा बढी हामीले त्यही प्रब्लम हेलो वर्ल्ड लेख्नको लागि पहिला मैले यो गर्छु, त्यसपछि यो गर्छु, त्यसपछि यो गर्छु, त्यसपछि यो गर्छु भनेर हरेक कुराको स्टेप्स लेख्न पर्ने हुन्थ्यो एउटा सिम्पल हेलो वर्ल्ड भनेर अगाडि देखाउनको लागि। तर अहिले चाहिँ हामीले केही गरिराख्नु पर्दैन, सिधै डिस्प्ले हेलो वर्ल्ड गर्ने बित्तिकै अटोमेटिक कम्प्युटरले डिस्प्ले अगाडि चाहिँ हेलो वर्ल्ड भनेर देखाइदिन्छ। त्यसको लागि चाहिँ अब हामीले चाहिँ बढी केमा फोकस गर्न पाइयो भन्दा आउटपुटमा, न कि हामीले कसरी गर्ने भन्दा पनि बढी अब मैले हेलो वर्ल्डलाई कसरी राम्रो बनाऊँ, अझै प्रेजेन्ट गर्दा कसरी राम्रो डेकोरेसनमा बनाऊँ, मान्छेले चाहिँ झ्याक्क हेर्ने बित्तिकै I catching होस्, ठ्याक्क मान्छेको प्रब्लम सल्भ होस् अथवा केही न केही होस्, त्यसलाई चाहिँ हामीले बढी फोकस अथवा प्रायोरिटी दिन पाइन्छ कुन ल्याङ्ग्वेज युज गरेर, प्रब्लम ओरिएन्टेड ल्याङ्ग्वेज युज गरेर है त। अर्को फर इक्जाम्पल, अब उसो भए प्रब्लम ओरिएन्टेड ल्याङ्ग्वेजको उदाहरणहरू के के हो त भन्दाखेरि Visual Basic, C#, PHP, Java, यिनीहरू चाहिँ सबै प्रब्लम ओरिएन्टेड ल्याङ्ग्वेजको उदाहरणहरू हुन् है त। अब त्यस्तै यसको फाइदा बेफाइदाहरू के हो भन्दाखेरि programmer need not need to think about the procedure of the program, so programming is much easier. अघि मैले भनिहालेँ, अघि नै हाम्रो फोर्थ जेनेरेसन ल्याङ्ग्वेजमा हरेक स्टेप्सहरू हामीलाई याद गर्नुपर्ने हुन्थ्यो, याद भन्नाले त्यसको बारेमा बढी त्यतातिर ध्यान दिनुपर्ने हुन्थ्यो सिम्पल एउटा आउटपुटको लागि भने। अब यसमा चाहिँ हामीले एउटा सिम्पल आउटपुटको लागि सिम्पल स्टेटमेन्ट लेख्दा पनि हुन्छ र अब यसलाई चाहिँ कसरी हामीले बढी राम्रो गराउन सकिन्छ त्यतातिर हामीले ध्यान फोकस बढी गराउन सकिन्छ। अर्को यो फाइदाको कुरा गर्दैछु, अझै अर्को फाइदा भनेको it is also machine independent language, dependent language भनेको छैन, इन्डिपेन्डेन्ट ल्याङ्ग्वेज। यो एउटा हाई लेभल ल्याङ्ग्वेज हो। त्यसै कारणले गर्दाखेरि कुनै एउटा कम्प्युटरको लागि एउटा प्रोग्राम लेखेँ मैले problem oriented language program use गरेर भने त्यो प्रोग्रामलाई मैले अरू जति पनि कम्प्युटरमा युज गर्न सक्छु। प्लेटफर्मै फरक भएको कम्प्युटरमा त सक्दिनँ, किन भन्दा मैले अर्को एउटा विन्डोज कम्प्युटरमा, एउटा नर्मल कम्प्युटरमा चाहिँ मैले बनाएको प्रोग्राम चाहिँ मैले एप्पल कम्पनीले बनाएको म्याकबुकमा युज गर्छु भनेर युज गर्न चाहिँ त्यसमा चाहिँ सकिँदैन, किन भन्दा त्यो प्लेटफर्मै फरक हो, तिनीहरूको कम्प्युटरभित्रको आर्किटेक्चर नै फरक छ, तिनीहरूको सिस्टमै फरक छ है त। तर चाहिँ एउटै खालको कम्प्युटरमा चाहिँ मैले युज गर्न सक्छु, एउटै खालको कम्प्युटर जति पनि धेरैवटा ठाउँहरूमा युज गर्न सक्छु। अब यसको बेफाइदा, यसको पनि पक्कै पनि बेफाइदा छन् है। के छ त भन्दा it is easier but needs higher processor and larger memory. यो त भन्नै पर्दैन, जति प्रोग्रामिङ ल्याङ्ग्वेजको एडभान्स भर्जनहरू आउँदै गयो त्यति त्यसलाई प्रोसेसिङ स्पिड पनि बढी चाहिन्छ, त्यति नै बढी हामीलाई के पनि चाहिन्छ भन्दा मेमोरी स्पिड पनि बढी चाहिन्छ है त। त्यस्तै अर्को it needs to be translated, therefore its execution time is more. मैले अघि नै भनिहालेँ, ट्रान्सलेसनको कारणले गर्दा कम्प्युटरमा धेरैवटा प्रोसेसहरू चाल्नु पर्ने हुन्छ, जसले गर्दाखेरि कम्प्युटरलाई चाहिँ एक्जिक्युसन गर्न टाइम लाउँछ, स्लो हुन्छ, त्यही कुरा हो है त। अर्को natural language. Natural language is a type of high level language which would look like normal sentences है त। यो चाहिँ कस्तो खालको ल्याङ्ग्वेज हो त भन्दाखेरि हाम्रो अहिले जसरी हामी नर्मल भाषामा अरू मान्छेसँग बोलीचाली गर्छौँ त्यस्तो खालको ल्याङ्ग्वेजलाई चाहिँ हामीले नेचुरल ल्याङ्ग्वेज भन्छौँ।
For example, who are the salesman with sales over ₹20,000 last month है त। जस्तै हाम्रो लास्ट मन्थमा चाहिँ हाम्रो स्टाफहरूमध्ये, सेल्स स्टाफहरूमध्ये 20,000 भन्दा माथिको कारोबार सेल्स गरेकाहरू कतिजना स्टाफहरू छन् भनेर यसरी हामीले कम्प्युटरलाई सिधै सोध्यौँ भने अथवा कुनै टाइप गऱ्यौँ भने कम्प्युटरले अटोमेटिक हामीलाई त्यसको आन्सरहरू आफ्नो डाटाबेसमा खोज्छ र को को थिए हाम्रो 20,000 भन्दा माथिको कारोबार गरेका, सेल्स गरेका स्टाफहरू, त्यो सबैको बारेमा इन्फर्मेसन हामीलाई अटोमेटिक देखाइदिन्छ। यसको लागि हामीलाई कम्प्युटरमा बसेर छुट्टै प्रोग्रामहरू सबै स्टेप बाई स्टेप केही पनि लेखिराख्नु पर्दैन। कम्प्युटरले अटोमेटिक हामीले बोलेको भाषामा, हामीले टाइप गरेको भाषामा, यसरी हामीले बोल्ने आफ्नै भाषामा चाहिँ कम्प्युटरलाई लेख्यौँ र भन्यौँ भने कम्प्युटरले अटोमेटिक बुझ्छ। त्यस्तो खालको ल्याङ्ग्वेजलाई नेचुरल ल्याङ्ग्वेज भन्छ, जुन चाहिँ अहिले आविष्कार भइसकेको छैन। It is still in development stage. यसमा पनि आन्सरमा पनि हामीले त्यही लेखिन्छ, it is still in development stage है त। यसको फाइदा बेफाइदाहरू के छ भन्दा it will be the most easier programming language than ever. यो चाहिँ अहिलेसम्मको जति पनि आविष्कार भएको प्रोग्रामिङ ल्याङ्ग्वेजहरू छन् त्यो मध्येमा सबैभन्दा सजिलो ल्याङ्ग्वेज चाहिँ हाम्रो नेचुरल ल्याङ्ग्वेज हुनेवाला छ है त। किन भन्दा यसमा हामीलाई केही कुरा याद गर्नै छैन। यदि हामीलाई समस्या पर्ने बित्तिकै अटोमेटिक हामीले कम्प्युटरलाई त्यो समस्या भनिदिने बित्तिकै कम्प्युटरले मजाले त्यसलाई बुझ्छ र त्यसै अनुसारले कम्प्युटरले आफ्नो भित्र प्रोसेसिङ गरेर हामीलाई आउटपुट रिजल्ट देखाइदिन्छ है त। अर्को, programmer won't need to know the depth knowledge of hardware. हामीलाई नेचुरल ल्याङ्ग्वेजको प्रोग्राम युज गरेर प्रोग्राम बनाउनु पर्दाखेरि हामीलाई कम्प्युटरको बारेमा हरेक आर्किटेक्चरको बारेमा याद गर्नुपर्ने, त्यसको बारेमा कुन चाहिँ सिस्टम बसहरू लगाइएछ, कुन चाहिँ आर्किटेक्चर युज भए, कुन चाहिँ हार्डवेयरहरू युज भए, सबै कुरा हामीलाई जानिराख्न पर्दैन। हुनलाई हाई लेभल ल्याङ्ग्वेज युज गर्दाखेरि कतिपय ल्याङ्ग्वेजहरू युज गर्दा पनि त्यस्तो साह्रो हामीलाई पर्दैन, त्यही पनि केही बेसिक नलेज चाहिँ हामीलाई जानिराख्नु पर्ने हुन्थ्यो भने अब नेचुरल ल्याङ्ग्वेजमा त झन् हामीलाई त्यस्तो सम्बन्धी केही पनि जान्न पर्दैन। कम्प्युटरले भित्रबाट कसरी डाटा ल्यायो, कसरी काम गरिरहेको छ, त्यो सम्बन्धी हामीलाई केही जान्न पर्दैन। सिर्फ कम्प्युटरलाई हामीले बताइदिए भयो, कम्प्युटरलाई प्रब्लम क्वेसन भनिदिए भयो, कम्प्युटरले हामीलाई आन्सर बताइदिन्छ। त्यस्तो खालको विशेषता भएकोलाई हामीले नेचुरल ल्याङ्ग्वेज भनिन्छ। तर पनि यसको बेफाइदा छ। यसको बेफाइदा के भन्दाखेरि it requires translator. मैले भनिहालेँ, कम्प्युटरले बाहिर जतिसुकै एडभान्स काम गर्न सके तापनि कम्प्युटर भनेको बाहिर देखाउँदा बोक्रो भए पनि भित्र चाहिँ कम्प्युटरभित्र खोक्रै हो। कम्प्युटरले खालि बुझ्ने भनेको 0 र 1 मात्र हो। बाहिर कम्प्युटरले बुझ्न त कस्ता कस्ता ल्याङ्ग्वेजहरू बुझे चाहिँ गर्छ, इङ्ग्लिस ल्याङ्ग्वेज पनि बुझ्छ, चाइनिज पनि बुझ्छ, जुनसुकै ल्याङ्ग्वेजमा पनि कम्प्युटरले हामीलाई फोटो, भिजुअलहरू, मल्टिमिडियाहरू सबै देखाउने काम, एक्सपोज डिस्प्ले गर्ने काम गर्छ। तर कम्प्युटरले भित्रपट्टि चाहिँ खालि त्यसलाई सबैलाई के को रूपमा बुझेको हुन्छ भन्दाखेरि 0 र 1 को रूपमा बुझेको हुन्छ। त्यही कारणले गर्दा त्यसलाई हामीले के चाहिन्छ, कम्प्युटरलाई जस्तोसुकै हामीले हाई लेभल ल्याङ्ग्वेज भाषा प्रयोग गरौँ, कम्प्युटरलाई चाहिँ हामीले खालि ट्रान्सलेटर युज गर्नै पर्छ। त्यही भएर it requires translator. र अन्तिममा एउटा चाहिँ program execution will be slower. ट्रान्सलेटरको प्रयोगको कारणले गर्दाखेरि के हुन्छ भन्दा कम्प्युटरमा कुनै प्रोग्राम हामीले दिनु पर्यो, कम्प्युटरलाई कुनै प्रोग्राम लेख्नु पर्यो भने त्यो चाहिँ स्लो हुन्छ है त। यति गरिसकेपछि हाम्रो 10 मार्क्सको आन्सर कम्प्लिट हुन्छ।